नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्रीका रूपमा सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। शितल निवासमा आयोजित कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेलले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। सोमबार नै अन्य 21 जना मन्त्रीहरूले पनि शपथ लिए। उनीहरूले आफ्नो भागमा परेको मन्त्रालयको जिम्मेवारी सम्हालिसकेका छन्। काङ्ग्रेसलाई 10, एमालेलाई 8, जसपालाई 2 र लोसपालाई 1 जना मन्त्री भागबन्डामा परेको छ। कस्तो छ त ओलीका सारथीहरू? कस्ता छन् त ओलीका सारथीहरू? नेपाली काङ्ग्रेसबाट प्रकाशमान सिंह सहरी विकास मन्त्रालय, रमेश लेखक गृह मन्त्रालय, आरजु राणा परराष्ट्र मन्त्रालय, तेजुलाल चौधरी युवा तथा खेलकुद मन्त्रालय, अजय कुमार चौरासिया कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, दीपक खड्का ऊर्जा तथा जलस्रोत मन्त्रालय, एनबहादुर साई वन तथा वातावरण मन्त्रालय, प्रदीप पौडेल स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, बद्री पाण्डे संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, रामनाथ अधिकारी कृषि तथा पशुपक्षी मन्त्रालय। एमालेबाट विष्णु पौडेल अर्थ मन्त्रालय, पृथ्वी सुब्बा गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, राजकुमार गुप्ता संसदीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, विद्या भट्टराई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, देवेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, बलराम अधिकारी भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय, दामोदर भण्डारी उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय, मनवीर राई रक्षा मन्त्रालय। त्यस्तै जसपाबाट प्रदीप यादव खानेपानी मन्त्रालय, नवलकिशोर शाह सुडी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र लोसपाबाट सरसिंह भण्डारी श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय ओलीका सारथीहरू हुन्। संविधानतः 25 जनासम्मको मन्त्री परिषद विस्तार गर्ने प्रधानमन्त्रीलाई अधिकार हुन्छ। बाँकी 3 जना मन्त्री ओलीले अनुकूलतामा विस्तार गर्ने जनाइएको छ।